तपाईहरुलाई धेरैजनाको खुल्दुली थियो, के होला कसो होला भन्ने चाहिँ नि एकदमै सबैजनाको कौतूहलताको कुरा थियो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म सबैको चासोको विषय बनेको इलाम 2 को उपनिर्वाचनको पछिल्लो मत परिणाम अपडेट लिएर उपस्थित भएको छु दर्शक महानुभाव। र खास गरेर इलाम 2मा जुन चाहिँ उपनिर्वाचनमा उम्मेदवारको भाग्य र भविष्यको फैसला मतपेटिकामा हिजो सिल भएको थियो, तर आज बिहान 7 बजेदेखि मतगणना गर्ने भनेर भनिएको थियो। समय अथवा जुन चाहिँ मत पेटिका सङ्कलन गर्दाखेरि चाहिँ समय लागेकोले आज ढिलो गरी सर्वदलीय बैठक बस्यो र त्यस पछाडि बिहान 11 बजेबाट मतगणना सुरु गर्ने भनिएको थियो। त्यो तोकिएको समयमा पनि मतगणना सुरु हुन सकेन दर्शक महानुभाव। यसले गर्दा लगभग लगभग 12 अथवा बजेदेखि मात्रै, मध्याह्नदेखि मात्रै मतगणना भएको छ र यो मतगणना भइरहँदा अहिलेसम्मको पछिल्लो अवस्थाको बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु। दर्शक महानुभाव, इलाम 2 को निर्वाचन अपडेटको पछिल्लो मत परिणाम का साथ उपस्थित भएको छु। यो पछिल्लो मत परिणाम को बारेमा म यहाँलाई जानकारी गरौँ र यतिखेर डम्बरबहादुर खड्का नेपाली कांग्रेसका रूख चुनाव चिन्हले 1145 मत प्राप्त गरेर अहिले अग्रस्थानमा रहेका छन्। त्यसै गरी नेकपा एमालेका तर्फबाट सूर्य चुनाव चिन्हका सुहाङ नेम्वाङले 1063 मत, त्यसै गरी डकेन्द्र सिंह लिम्बू स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले 311 मत प्राप्त गरेर तेस्रो स्थानमा रहनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बूले 209 मत प्राप्त गरेर चौथो स्थानमा रहनुभएको छ। र अहिले समग्रमा हेर्नुपर्दा चारजनाको निकै कम्पिटिसन प्रतिस्पर्धा देखिएको छ दर्शक महानुभाव। वास्तवमै अहिले देश विदेशबाट सबैको चासोको विषय बनेको इलाम 2 कुल मतदाता 1,15,889 रहेकोमा 59,287 मतदाताले मात्र हिजो मतदान गरे। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा 35,135 पुरुष, 34,150 महिला र अन्य 2 जनाले मतदान गरेका छन्। इलाम 2मा राजनीतिक दलका 12 र स्वतन्त्रका 7 गरी 19 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा रहेका छन्। एमालेका सुहाङ नेम्वाङ, कांग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बू र पहिचानवादी साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमबीच मुख्य प्रतिस्पर्धा हुने इलामवासीको मात्रै आकलन होइन, आम तपाईँ हामी सबैको आकलन रहेको छ। उपचुनावको रिपोर्टिङका लागि इलामका गाउँ बस्तीमा बुझ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादीको जबरजस्त उपस्थितिले चुनावी प्रतिस्पर्धा निकै रोचक मोडमा पुगेको देखिन्छ। दर्शक महानुभाव, स्थायी प्रतिद्वन्द्वी एमाले र कांग्रेसको मैदानमा रासोपा र पहिचानवादीको प्रवेशले मतान्तरमा रोमाञ्चकता थपिने बताइएको छ। एमाले, कांग्रेस, रासोपा र पहिचानवादीले प्रतिष्ठानको विषय बनाएको उपचुनावमा रणनीति र गणितीय लेखाजोखा पनि गरेका थिए। कांग्रेस र एमाले विगतको मत जगाउने धुनमा छन् भने रासोपा र पहिचानवादीको ध्येय कांग्रेस र एमालेको जनमतको जग हल्लाउनेमा छ। एमालेबाट अध्यक्ष केपी शर्मा ओली इलाम दुई पटक आइपुगे र एमालेलाई समर्थन गरेको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने इलाममा यसपटक आएनन्। उता कङ्ग्रेसबाट महामन्त्री विश्वप्रकाश शर्माले इलाममै अड्डा जमाएर बसे। कांग्रेस सभापति शेरबहादुर देउवा इलाम नपुगे पनि अर्का महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले पनि दुई पटक इलाम पुगेर रुखमा मत माग्न भ्याएका थिए। रासोपाको सिङ्गो पार्टी नै इलाम केन्द्रित थियो। पहिचानवादी उम्मेदवार थेगिमको पक्षमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दरो गरी उभिनुभयो र कलाकर्मी र नागरिक अभियन्ताको पनि थेगिमले साथ पाउनुभएको थियो र उनीहरूले आफ्नो पक्षमा परिणाम निकाल्न प्रचार प्रसारसँग चुनाव रणनीति पनि बनाएको त्यतिखेर देखिन्थ्यो। एमाले माओवादीको गठबन्धन बन्दा विगतको मतले पछाडि रहेको कङ्ग्रेसले रणनीतिको बाटो बलियो बनाएको थियो। एमाले र कांग्रेसको कमजोरीलाई क्यास गरेर चुनाव आफ्नो पक्षमा पार्ने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दाउ हो। सबै उम्मेदवारहरू गणितीय हिसाबमा हिसाब किताब मिलाउन पनि तल्लीन भए। इलाम नगरपालिका 11 वडामा कुल मतदाता 34,045 छन्। स्थानीय तह निर्वाचनमा यस क्षेत्रमा पनि 11 मध्ये कांग्रेसले 8 र एमाले 3 वटामा जितेको छ। यो कुन वडामा अथवा इलामको यो उपनिर्वाचन भएका कुन क्षेत्रमा कसको पकड बलियो छ भन्ने आधार म यहाँहरू समक्ष राख्न गइरहेको छु। दर्शक महानुभाव, कङ्ग्रेसले इलाममा 1, 4, 5, 6, 7, 8, 9 र 12 नम्बर वडामा वडाध्यक्ष जितेको छ भने 2, 3 र 11मा एमाले जितेको छ। पालिका प्रमुख पनि जितेको कांग्रेसको इलाम नगरपालिकामा साङ्गठनिक मत बलियो भएको बताइएको छ। दर्शक महानुभाव, इलाम नगरपालिका 7 को सुन्तलाबारीमा घर रहेका सुहाङ नेम्बाङको स्थायी घर त्यहाँ छ र नेम्बाङकै घर भएको वडामा भने काङ्ग्रेसले जितेको छ। यसभन्दा अगाडिको चुनावको कुरा हो यो। र यहाँ रासोपाले कङ्ग्रेसको केही मत खोज्दा एमालेलाई राहत हुने आकलन गरिएको छ। यद्यपि इलाम नगरपालिकाका मतदाता रासोपाको पक्षमा अन्तिम दिनसम्म पनि खुलेका भने छैनन्। इलाम नगरपालिकामा आफ्नो मत जोगाउन कांग्रेस रणनीतिक रूपमा लागेको थियो र काङ्ग्रेसले त्यहाँ 11वटै वडामा कोशी प्रदेशका नेता कार्यकर्तालाई खटाएको थियो। एमाले र रासोपाका नेताहरू पनि दिनभर अन्य ठाउँमा चुनावी प्रचार गरे पनि राति भने इलाम बजारमै खटिरहेका देखिन्थे त्यतिखेर। यसैगरी उता देउमाई नगरपालिकामा 26,365 मतदाता छन्। दर्शक महानुभाव, देउमाईका 9 वडामध्ये 1, 2, 4, 5 र 8 गरी एमाले 5वटा वडामा जित निकालेको छ। त्यस्तै 3, 6, 7 र 9 गरी 4वटा काङ्ग्रेसले जितेको छ र मेयर समेत जितेको त्यहाँ काङ्ग्रेसभन्दा पनि एमालेको पकड बलियो मानिन्छ। दर्शक महानुभाव, इलाम नगरपालिकामा काङ्ग्रेसले बढाउने मतान्तरमा देउमाईबाट ब्रेक लगाउने एमाले नेताहरूको दाबी छ। स्थानीय तह निर्वाचनमा कङ्ग्रेस र माओवादीको तालमेल हुँदा पनि एमाले देउमाईमा प्रभाव जमाएको देखिन्थ्यो। अहिले माओवादीले एमालेलाई नै समर्थन गरेको छ। देउमाईको मङ्गलबारे बजारमा अध्यक्ष केपी शर्मा ओलीलाई उभ्याएर शक्ति प्रदर्शन गरेको थियो। त्यहाँ कांग्रेस र रासोपाले पनि देउमाईमा एमालेको वर्चस्व भत्काउन अन्तिम कसरतका साथ धक्का दिने गरेका थिए। तर इलाम र देउमाईपछि धेरै मतदाता भएको चुलाचुली गाउँपालिका दलहरूको ध्यान केन्द्रित थियो। 18,545 मतदाता रहेको चुलाचुलीलाई काङ्ग्रेसले आफ्नो गढ मान्ने गरेको छ। स्थानीय निर्वाचनमा त्यहाँका 6 मध्ये 5वटा कांग्रेस एक्लैले जितेको छ। 3, 2, 4, 5 र 6 वडाध्यक्ष काङ्ग्रेसले जित्दा एमाले मुख्य प्रतिस्पर्धी थियो। कुनै पनि वडामा नजितेको एमाले उपाध्यक्ष भने जितेको छ चुलाचुलीमा। वडा नम्बर 1 मा भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जितेको छ। चुलाचुलीमा कांग्रेस र एमालेलाई पुरानो मत जगाउन हम्मे हम्मे पर्ने देखिएको छ। वैशाख 11मा कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रित भएको चुलाचुलीमा 12 गते एमाले र पहिचानवादी स्वतन्त्र उम्मेदवारको अन्तिम धक्का दिन त्यहाँ विशाल जनसभा आमसभा थियो। एमाले चुलाचुली 2 र पहिचानवादी स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमले 4 नम्बर वडामा शक्ति प्रदर्शन गरेका थिए। यहाँ एमाले र काङ्ग्रेसलाई स्वतन्त्र उम्मेदवार थेगिमको ठुलो थ्रेट बढेको बताइएको छ। आदिवासी जनजातिको बाहुल्यता भएको चुलाचुलीमा पहिचानवादी उम्मेदवार थेगिमतिर ढल्किन खोजेको मत थेग्न कांग्रेस र एमाले जोर जुलुम गरिरहेको बताइएको थियो। स्थानीय तहको मतका आधारमा 3000ले अगाडि काङ्ग्रेसले आम निर्वाचनमा 300ले पछाडि परेको थियो। त्यसैले कङ्ग्रेसबाट 11 गते नेता शेखर कोइराला, महामन्त्री विश्वप्रकाश शर्मा त्यहाँ पुगेर काङ्ग्रेसको संस्थापन इतर पक्षको बाहुल्य रहेको चुलाचुलीमा रणनीतिक रूपमा शेखरलाई बोलाइएको देखिन्थ्यो। दर्शक महानुभाव, यसरी चाहिँ अहिले इलामको जुन एउटा उपनिर्वाचनको एक प्रकारको विश्लेषण हो यो। कुन पालिकामा कुन क्षेत्रमा कसको पकड बलियो छ भन्ने कुरा त यहाँले भर्खरै थाहा पाउनुभयो। र यतिखेर इलाम सदरमुकाममा जुन शनिबार वैशाख 15 गतेको उपनिर्वाचनमा मतदान भएपछि त्यो मत परिणामको पर्खाइमा व्यग्र प्रतीक्षामा तपाईँहरू हुनुहुन्छ, हामी सबै छौँ। र अहिलेसम्मको पछिल्लो अवस्था कङ्ग्रेसले अग्रता लिइरहेको छ। सम्पर्कमा जोडिनु भएको छ। मैले जुन इलाम 2 को बारेमा जुन जानकारी गराएँ र पछिल्लो ताजा अवस्था के छ, मतगणना स्थलमा हुनुहुन्छ समीर तामाङ। समीरजी, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
समीरजी, इलामको बसाइ निकै लामो भयो, पछिल्लो मतगणनाको परिणाम के छ? तपाईँले अहिले जुन चाहिँ नेपाली कङ्ग्रेसको अग्रताको कुरा गर्नुभयो फाकफोकथुम, खास गरेर त्यो क्षेत्रमा चाहिँ कुन दलको वर्चस्व रहेको पाउनु भएको थियो यहाँले पहिला चाहिँ?
हजुर, म त्यो फाकफोकथुमको त्यो 1-2 तिर चाहिँ म आफै त्यस ठाउँमा पुगेको पनि थिइनँ होइन। र त्यो ठाउँमा के छ त भन्दाखेरि चाहिँ भोटको हिसाबले गर्दा नेपाली काङ्ग्रेससँग धेरैजना जोडिनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि के देखियो त भन्दाखेरि अब नेपाली काङ्ग्रेससँग सँगसँगै अब अहिले सूर्य पनि पछि गरिरहेको छ, खासै धेरै ठुलो मतान्तर पनि छैन है। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब त्यो ठाउँमा पुगेको मान्छेले नै अलिक भन्ला, मैले त्यो आधिकारिक नहोला किनभने म त्यो जग्गामा पुगिनँ है। म देउमाई नगरपालिकाको चाहिँ विभिन्न जग्गामा म विभिन्न वार्डमा कुदेको छु। त्यसो हुनाले गर्दाखेरि त्यहाँनिर सबैभन्दा कमजोरी स्थिति छ भन्ने कुरा चाहिँ मलाई साथीभाइहरूले जानकारी गराएको थियो। मुढाको स्थिति अलिक कमजोरी छ त्यो ठाउँतिर भन्ने कुरा आएको थियो, त्यही होला। तर अब बिस्तारै बिस्तारै मुढाले अग्रता लिन्छ भन्ने चाहिँ यहाँ आम सर्वसाधारण यहाँ साथीहरूको चाहिँ भनौँ न विश्वास छ। अब दुईले कस्तो निकाल्छ, तिनले कस्तो निकाल्दै जान्छ, त्यो हेर्न बाँकी छ। अब
समग्रमा भन्नुपर्दा समीरजी, अहिले इलामको उपनिर्वाचनमा देखिएका यी चारवटा को चाहिँ चारजनाको चाहिँ निकै टक्कर पर्ने देखियो होइन पहिलो परिणाम अनुसार?
अवश्य पनि यो परिणाम अहिले नेपाली कांग्रेसले पनि म जित्छु, हाम्रै जित हुन्छ भन्ने उहाँहरूको कुनै आधारै देख्दिनँ। उहाँहरू पनि एकदमै डराइरहनु भएको छ। यहाँको मत आकलन उहाँहरू कांग्रेसका ठुला दल र भनौँ न एमालेका साथीहरूसँग मैले धेरैवटा तपाईँको चाहिँ नि उहाँका एमाले र कांग्रेसका नेताहरूसँग पनि मैले लाइभमा पनि कुरा गरेको छु र उहाँहरूको अनुसार चाहिँ कांग्रेसको मत अधिकांश एमाले के अरे घन्टीले काटिदिएको छ। अनि मुढाले चाहिँ नि हाम्रो के अरे सूर्यको मत काटेको छ। अब यो दुईजनालाई नै भारी परेको अवस्था हो र यसले गर्दाखेरि जसले धेरै मत काटिन्छ त्यसमा चाहिँ अब त्यो हार्ने सम्भावना हुन्छ भनेर चाहिँ एक खालको तरिकाले साथीहरूले जानकारी त्यस्तो खालको अपेक्षा गरिरहेको छ भने मुढाले जित्छौँ भनेर अब हाम्रो अहिले पकड एरियामा आएका छैनौँ, हामी चाहिँ नि भर्खर सुरुवात मात्रै हो भनेर उहाँहरू पनि एकदमै हौसलासहित एक हिसाबले उहाँहरू पनि खुसी साथ भनौँ न उहाँहरू एकदमै अपेक्षा राखेर नै उहाँहरू हुनुहुन्छ। यो मत परिणामले उहाँहरूलाई विचलित बनाएको छैन भन्ने कुराहरू आइरहेछ। घन्टी वाहकले पनि घन्टी पनि हाम्रो मत परिणाम राम्रै आउँछ भन्ने खालको उहाँहरूले हामी जित्दैनौँ होला तर हामी 84को लागि चाहिँ हामीहरू बलियो आधार बनाउने एउटा हाम्रो आधारशिला बन्छ भन्ने खालको घन्टीका साथीहरूबाट पनि त्यो कुराहरू आएको छ यहाँनिर अहिले।
अब समीरजी, यही गतिमा परिणाम जुन एउटा अपेक्षा गरिएको भन्दा पनि चाहिँ डकेन्द्र सिंह थेगिमको कुरा गर्दा राम्रो परिणाम आएको हो।
यो अहिलेको हिसाबले हेर्ने भने जुन ठाउँमा उहाँहरूको चाहिँ एकदमै कमजोरी स्थिति छ भनेर सुरुदेखिकै आकलन गरेका थियो होइन, त्यो हिसाबले गर्दाखेरि यतिको मत पनि आएकै हो भन्ने खालको छ उहाँहरूको विचार।
र अब यो मतगणना चाहिँ कसरी भइरहेको छ? तपाईँ मतगणना स्थलमा प्रवेश गर्नु भएको छ कि छैन? त्यहाँको अवस्था के छ?
एकदम यहाँ ठिक छ। यहाँको मतगणना म भित्र पसिरहेको छु। भित्र हामीहरू विशेष गरेर यो कम्पाउन्डभित्र चाहिँ पत्रकार मिडिया साथीहरूलाई मात्रै यहाँ इन्ट्री दिएको छ भने बाहिरपट्टि आम सर्वसाधारण समर्थकहरूको बाहिर बाक्लो उपस्थिति छ। र त्यसो भइरहँदाखेरि चाहिँ अब के छ भन्दाखेरि अब दोस्रो मत परिणाम आउने केही समय पछाडि आउने पर्खाइमा चाहिँ बाहिरपट्टि बसिराख्नु भएको छ। भित्र चाहिँ तपाईँको दोस्रो 2 नम्बरको वाडाको पनि अहिले मत परिणामहरू अन्तिम अन्तिम चरणमा आएको छ भन्ने कुरा छैन, तर आधिकारिक त्यसको मत परिणाम कति हो भनेर चाहिँ आएको छैन।
हस् समीरजी, यहाँसँग फेरि निरन्तर जोडिनै रहनेछु होइन, र त्यहाँको ताजा जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी समीर तामाङ। इलाममा निरन्तर लामो समयदेखि निर्वाचन उपनिर्वाचनको सुरुवाती चरणदेखि नै इलाम क्षेत्र 2 मा रहनु भएको छ र यसबारेमा उहाँले अत्यन्त त्यहाँको ताजा वस्तुस्थितिको बारेमा जानकारी दिनुभयो। र अब भने म यहाँहरूलाई एकैछिन जुन चाहिँ एउटा मतदान पछाडि मत गणना भइरहेको छ र यसमा चाहिँ खास गरेर कसरी मतगणना भइरहेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यति बेला मेरो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत तथा सूचना अधिकारी इन्द्र कुमार श्रेष्ठलाई मैले अहिले इलाम 2 मा कसरी मतगणना भइरहेको छ र यो मत परिणाम कहिलेसम्म आउँछ भनेर सोधेको छु। अब यो मतगणना विगतमा चाहिँ अब परिणाम चाहिँ अब निकै लामो समय लाग्थ्यो। यो पटक चाहिँ निर्वाचन आयोगले पनि आयुक्तले पनि भोलिसम्ममा मत परिणाम निस्किने गणना गर्ने भन्ने निर्देशन एक प्रकारले दिनुभएको छ। त्यो इलाममा सम्भव होला
होइन, अब निर्देशन चाहिँ आयोगबाट प्राप्त भएको छ होइन। हामीले अब यहाँको जनशक्ति परिचालन गरेर गर्ने कुरा छ। सकेसम्म हामी चाँडै चाहिँ रिजल्ट नतिजा प्रकाशन गर्नेतिर चाहिँ क्रियाशील छौँ, लागिरहेका छौँ।
भने चाहिँ कति कति समूहमा विभाजन गरेर गणना हुने
अब हाम्रो इलाममा अहिले कति लगभग 70,000को हाराहारीमा
भने?
भोटिङ भएको छ होइन, भोट कास्ट भएको छ।
हजुर,
अब त्यसलाई गणना गर्दाखेरि लाग्ला अब कति 48 घन्टा हाराहारी लाग्ला सर। अब त्यो
भनेपछि समूहगत रूपमा विभाजन गरेर एकै ठाउँ गणना हुन्छ कि दुई तिनवटा समूह बन्छ सर?
होइन, हामीले चाहिँ दुई ठाउँ गणना गर्ने गरी त्यो गणना स्थल बनाएका छौँ। अनि गणना टोली अब एक्टिभ गणना टोली परिचालन गरेर अब गर्ने तयारी गर्दैछौँ।
यहाँहरूको यो जुन तयारी अनुसार चाहिँ 48 घन्टामा परिणाम आउला त?
आउने अनुमान चाहिँ गर्छौँ सर। अब त्यो अन्य कुरा चाहिँ अब सहज हुँदा
अब निर्वाचन कार्यालयको तर्फबाट यहाँले जस्तै दलहरू जो उम्मेदवारका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई के आग्रह गर्नुहुन्छ?
है। होइन, आग्रह त त्यही हो नि, अब मतपेटिकाहरू सुरक्षित ढङ्गले आइसकेका छन् गणना स्थलमा होइन। अब मतगणनालाई चाहिँ सहज ढङ्गले चाहिँ सुचारू गर्नलाई चाहिँ सहयोग गर्नु पऱ्यो, त्यही त हो नि।
भनेपछि सौहार्दपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएपछि मतगणना पनि त्यो हिसाबमा सकिनु पर्यो भन्ने यहाँको आग्रह।
हामी त्यही हो नि, अब निर्वाचन अब कार्यमा एकदम खटिरहेका छौँ। अब तुरुन्तै अब सकेसम्म चाँडो चाहिँ मत परिणाम घोषणा गर्ने प्रक्रियामा छौँ। यहाँहरूलाई हामी इलामको चाहिँ यो मत परिणाम चाँडै चाहिँ घोषणा गर्ने चाहिँ यहाँहरूसँग चाहिँ हामी जानकारी गराउँछौँ।
हस् सर, यहाँ इन्द्र सर यहाँलाई धेरै धेरै धन्यवाद।